तपाईँले सडक छेउमा देख्नुभयो चहल पहल। त्यो निकै जुम गर्नुपर्ने भएको कारणले अलिकति दृश्य हल्लिन सक्छ। हामीलाई चाहिँ अझै अझै हट्नका लागि यहाँ आग्रह गरेको कारणले हामी अझै पछाडि हट्दैछौँ यहाँबाट। हस्, sure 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 sure. उहाँहरूले अझ धेरै टाढासम्म यो सवारी साधनहरू र यात्रुहरूलाई हटाउनु पर्ने आग्रह गर्दै हुनुहुन्छ। डिस्पोजल टिमका एकजना सदस्य यहाँ आएर हटाउनको लागि आग्रह गर्दै हुनुहुन्छ। मेरो ठिक छ, sure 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 sure. मलाई चाहिँ स्योर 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 म लान्छु त। मलाई चाहिँ यहाँबाट नजिकबाट गाडी हटाउन आग्रह गर्नुभएको छ, त्यसबाट म चाहिँ गाडीलाई यहाँबाट हटाउँदैछु र बमको छर्राहरू लाग्न सक्ने सम्भावना भएको कारणले म यहाँहरूलाई सकेसम्म त्यो दृश्य चाहिँ छुटाउने छैन। बम डिस्पोज हुँदै गरेको दृश्य चाहिँ खिचेर यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। मैले गाडीलाई केही पर राखेर फेरि म यहाँ त्यो दृश्य कैद गर्नका लागि आउनेछु। म यहाँहरूलाई त्यो दृश्य देखाउनका लागि त्यो क्षेत्रमा लाँदैछु। काठमाडौँबाट यसको लागि त होइन, यसको लागि आउनु त आफैले हाल्नु पऱ्यो नि बम, होइन यसको लागि।
यो मुख्य राजमार्गमा सवारी आवागमन रोकिएपछि यसरी अर्को रुटबाट, कच्ची रुटबाट सवारी साधनहरूलाई चाहिँ पास गरिएको छ। र यो दृश्य अहिले हामी अलिकति टाढा आएका छौँ।
पड्क्यो त राम्रै छ, पड्क्यो भने त फेरि
तान्नुभयो तल, तल उता लानुभयो, लेफ्ट लेफ्ट लानुभयो, लेफ्ट।
एकछिन बस्नुहोस् है, बस्नु, नहताइदिनुहोस् है।
यहाँबाट मैले देखेको दृश्य अनुसार चाहिँ उहाँहरूले मुख्य सडकबाट चाहिँ बमलाई हटाउनु भएको छ र देब्रे साइडमा बम लतारेर लगेको दृश्य देखियो र अझै हामीलाई यहाँबाट चाहिँ खाली गर्न आग्रह गर्नुभएको छ। यहाँ चाहिँ हामीले अहिले यहाँबाट हट्नुपर्ने भएको कारणले हामीले चाहिँ मैले यो क्यामेरालाई यहीँ रेकर्डमा छोडिदिएर हामी चाहिँ अलिकति पछाडि हट्नुपर्ने भएको छ। मैले यहाँ आग्रह गरेर बरु क्यामेराको चाहिँ रिस्क लिने, ज्यानको चाहिँ रिस्क लिनका लागि सकिँदैन। त्यसरी मैले रिक्वेस्टमा चाहिँ क्यामेरालाई यहाँ रेकर्डमा छाडिदिन्छु र यहाँको दृश्य जे आउँछ त्यो चाहिँ यो क्यामेराले उतार्नेछ।
ल आर्मीले चल्ने कति छ त्यो?
राइट,
कहाँ पड्क्यो खै?
भर्खरै यहाँ बमको पड्केको आवाज हामीले सुन्यौँ। बम डिस्पोजको काम सम्पन्न भएको छ र अब यहाँ बिस्तारै सवारी साधनहरू आवत जावत गर्ने छन्। अहिले अब हामीले थाहा पाएअनुसार भर्खरै बम चाहिँ डिस्पोज गरिएको छ र ठुलो आवाज आएको छ। सडकबाट जङ्गलतर्फ लगेर बमलाई चाहिँ डिस्पोज गरिएको छ र लगभग 1-1.5 घन्टा अवरुद्ध बनेको यो सडक अपेक्षा छ अब केही बेरमा खुल्नेछ। यतातिर यत्रो भिड जम्मा भएको छ।
बम पड्किएर अब चाहिँ सडक खुल्ने अवस्थामा छ। यात्रुहरू अघि नैदेखि रोकिरहनु भएको थियो र अहिले यात्रुहरूलाई अगाडि बढ्नका लागि हतारो देखिन्छ र यहाँ थुप्रै सवारी साधनहरू अहिले सडकमा रोकिराखिएका थिए र अब सडक केही बेरमा खुल्नेछ।